पर्यटन व्यवसाय दिनानुदिन खस्किँदै गएको व्यवसायीहरूले बताएका छन्। शुक्रबार Nepal Association of Rafting Agencies नाराको 36औं वार्षिक साधारण सभामा बोल्दै व्यवसायीहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। नाराका निवर्तमान अध्यक्ष शिव अधिकारीले 50% र्‍याफ्टिङ व्यवसाय घटिसकेको बताउनु भएको छ। पहिलाको तुलनामा 90% पर्यटक घटेको उहाँको दावी छ। राज्यले विकासको नाममा विनाश गरेको र खोलाको संरक्षण नै बिगारेकाले समस्या उत्पन्न भएको उहाँको भनाइ छ। पछिल्लो समय जल पर्यटनको स्थिति अत्यन्त नाजुक रहेको र अर्बौं लगानी फसेको उहाँले बताउनु भएको छ। नेपालका महत्त्वपूर्ण नदीहरू जोगाउनका लागि अब ऐन र स्पष्ट नीति ल्याउनु पर्ने उहाँको माग छ।
त्यो मेल समय नेपालमा टुरिस्ट किन आउँछ त्यो कुरा राज्यले स्पष्ट छुट्याउन नसकेको अवस्था छ। राजनीति भद्रगोल, हामी कहाँ द्वन्द्व आन्दोलन विभिन्न समस्या भयो। हिजो 1990मा अहिले मैले भने असाध्यै धेरै पर्यटन आउँथ्यो नेपालमा जलयात्राको लागि। कर्णाली र सुदूरपश्चिम जस्ता नदीहरूमा यति धेरै पर्यटक जान्थ्यो, घट्यो। किन घट्यो? मैले अहिले भने द्वन्द्वहरूको कारणले हाम्रो त्यो एक्सिस भएन, त्यहाँ रिमोट एरियाहरूमा टुरिस्ट जान चाहेनन्। नेपालमा लिएर आउने त्यहाँका लिडरहरू चाहिँ उहाँहरू इन्डिया, चाइना लगायत देशहरूमा जानुभयो। उहाँ गएपछि के भने हाम्रो उपयुक्त हाम्रो प्रचार गर्नुपर्ने सम्बन्धित निकायहरू राजनीतिमा घुलमुल हुनुभयो अनि उहाँले पर्यटनमा नि राफ्टिङलाई ध्यान दिनु भएन। त्यस कारणले उता लगेको मार्केटिङमा उता गएको टुरिस्टहरू हामीले यता फर्काउन नसकेको अवस्थाले गर्दा हाम्रो टुरिस्ट घटेको हो। किन अहिले 90% टुरिस्ट चाहिँ तपाईँको झन्डै 25 वर्षभित्र घटेको छ, 50% राफ्टिङ कम्पनी घटेको अवस्था छ।
होटल सङ्घ नेपालका महासचिव साजन शाक्यले पनि सरकारसँग स्पष्ट नीति नभएका कारण व्यवसायीले दुःख पाएको तर्क गर्नुभएको छ। अब सबै व्यवसायी र सङ्घ संस्था एक भएर सरकारलाई झकझकाउनु पर्ने बेला आइसकेको उहाँको भनाइ छ।
3 करोड जनतालाई हामी इन्डाइरेक्ट रोजगार दिन सक्छौँ र हाम्रो युवा युवती विदेश जानुबाट हामी रोक्न सकिन्छौँ भन्दै हामी सबै सङ्घ संस्थाहरू युनाइटेड हौँ र हाम्रो समस्याहरू साझा हो भनेर हामी लबिङ गरौँ।
त्यस्तै Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेले पनि र्‍याफ्टिङ व्यवसाय पलायन हुने अवस्थामा पुगिसकेको बताउनु भएको छ। समयमै नीति नियम नबनेका कारणले यो अवस्था आएको उहाँको भनाइ छ।
हाम्रा समस्याहरू विषयगत रूपमा छन्, राष्ट्रिय रूपमा छन्। त्यसलाई हल गर्ने पद्धति के हो त भन्दा हामी एक ठाउँमा आउन जरुरी छ र हामीले आफ्नो भोइस लिएर जाँदाखेरि राज्य र नीति निर्माणमा बस्ने सम्बन्धित व्यक्तिहरू पनि अलमलमा पर्ने, त्यो हिसाबले चाहिँ नि अनि हामीले फलोअप गर्न पनि नसक्ने त्यो भएको हुनाले अहिले हामीले एउटा राम्रो सुरुवात के गरेका छौँ भने सबै इन्डस्ट्रीको समस्यालाई चाहिँ हामीले एकीकृत गरेर लिएर जाने। यसै सन्दर्भमा पर्यटन पोलिसीमा प्राइभेट सेक्टरको चाहिँ नि धारणा के हो भन्ने हिसाबले हामीले ड्राफ्ट अन्तिम रूपमा पुर्याएका छौँ र आज भोलि नै चाहिँ हामीले राज्यलाई दिने उसमा चाहिँ छौँ।
पर्यटन क्षेत्रले अथाह सम्भावना बोकेको भए पनि नेपालमा यसको अपेक्षित विकास पनि हुन सकिरहेको छैन। राजनीतिक कारणले पनि पर्यटन क्षेत्र थिलथिलो बनेको व्यवसायीहरूको गुनासो छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा सुभाष थापा, काठमाडौँ।